दर्शकवृन्द, भनिन्छ नि कर्मको फल मिल्छ, यानि कि जस्तो कर्म गरे त्यस्तै मिल्छ हो। साँच्ची नै हामीले आज भुन्टी सिरियल हेर्दै गर्दा पनि त्यस्तै भएको छ दर्शकवृन्द। कर्मको फल यानि कि भुन्टीको श्रीमानको भाइ यानि कि देवर भीम तथा सासू बालकुमारीलाई तथा भुन्टीकी नन्द भूमिकालाई आज त्यो भुन्टीको नन्द भूमिकाले जुन दुःख पाइरहेकी छिन्, जसरी घर परिवारले उनलाई हेला गरिरहेका छन् र उता भूपेन्द्रले पनि त्यस्तै फल पाइरहेका छन्, यानि कि सोझी भुन्टीलाई हेला गरेको कारणले आज उनीहरूले फल पाइरहेका छन् भनेर भन्दा फरक पर्दैन। किनभने हिजो भुन्टीलाई जसरी दुःख दिइरहेकी थिइन् बालकुमारीले र ती भूमिकाले, त्यो भूमिकाले जसरी चाहिँ हेला गरेकी थिइन् आमासँग लाएर, आज ठ्याक्कै त्यही भएको छ उनको जीवनमा। यानि कि उनको बिहे गरेर घर गइसकेपछि हरेक कुराहरूलाई चाहिँ उनका श्रीमान तथा ती दिदीहरूले नराम्रो सोचिरहेका छन् र नराम्रो व्यवहार गरिरहेका छन् र उनीहरूलाई चाहिँ जसरी पनि भनिरहेका छन् कि हो साँच्ची नै आज त्यस्तै भइरहेको छ, तँलाई काममा दलाउने हो, तँलाई नराम्रो नै गर्ने हो, काम गर्न लिएको हो होइन, यस्ता कुराहरूले चाहिँ फरक पारिरहेको छ। र साँच्ची नै अहिले अझै अर्को कुरा के थपेका छन् भने उनले चाहिँ होइन साँच्ची नै मैले गल्ती नै गरेछु कि या हो भन्ने जस्तो अनुभव त्यो फिल गराउने खालको भएको छ। र ती भुन्टीका यानि कि ती भूमिकाको श्रीमानले यतिसम्म भनेका छन्, तँ जस्तो केटा फेर्दै हिँड्ने र चाख्दै हिँड्ने मान्छे म होइन, तर तैँसँग जीवन काट्छु, तँलाई के गर्नुपर्छ मैले जानेको छु, हाम्रो कुरा काट्दै हिँड्ने भनेर चाहिँ उनले धम्की दिइरहेको अवस्था हामीले देखेका छौँ। र उनी रुँदै रुँदै काम गरिरहेको हामी देखिरहेका छौँ दर्शकवृन्द ती भूमिकाले। तर यो अति भयो, यति त नगर्नुपर्ने होइन र हो साँच्ची नै। अब अर्को पाटो कथा गइरहेको छ, यानि कि भुन्टी सिरियलमा जसरी चाहिँ भुन्टीले दुःख पाइरहेकी छिन् र अब भूपेन्द्रसँग चाहिँ अलग हुने जुन एउटा पाटो आएको थियो, त्यो पाटो आउँदै गर्दाखेरि दर्शकवृन्द उता भूपेन्द्रलाई उनका दाजु भुवनले भने अल्टिमेटम दिएका छन्, 7 दिनभित्र तैँले चाहिँ सम्पत्ति लिएर भुन्टीलाई सम्पत्ति दिए पनि दिए, नदिए पनि नदिए, तेरो मर्जी हो, तर यदि गरेनस् भने चाहिँ हामी मुछिन पऱ्यो भने मलाई दाइ नभने। त्यति भनिसक्दाखेरि दर्शक उनी मान्छे हुन्, उनी बोल्न सक्दैन, अलि अपाङ्ग छन् होइन, उनी चाहिँ त्यति भन्दै गएर रिसले आगो हुँदै त्यहाँबाट निस्केका छन्, त्यो पनि बैशाखीको सहारामा। र उनकै घरमा बसिरहेकी गर्लफ्रेन्ड ती जेरीले भने म पनि जान्छु सँगै भनेर भूपेन्द्रलाई भन्दै गर्दा भूपेन्द्रले भने लगेनन् दर्शक पनि त्यहाँबाट। उनलाई नलगिसकेपछि ती भूपेन्द्र हिँड्दै गए, बैशाखीको सहारामा खोच्याउँदै खोच्याउँदै हिँडिरहेको अवस्था थियो भने भुन्टी फेरि अर्कोतर्फ थिइन्, यानि कि जुन म्याडमको घरमा काम गर्थिन् त्यहाँ थिइन्। भुन्टीलाई खोज्दै हिँडेका थिए उनी भूपेन्द्र भने, तर त्यहाँ भूपेन्द्र जाँदै गर्दा उनको नजर पर्छ र भूपेन्द्र जाँदै गर्दाखेरि ती भुन्टी पनि पछि लाग्छिन् फेरि। हुन त माया हो, माया एउटा श्रीमान श्रीमतीप्रतिको माया हुन्छ, तर उनी त्यति दुःख दिने श्रीमानलाई पनि फेरि पछि लाइन्। र उनी पछि लाग्दै जाँदा जब भूपेन्द्र अगाडि अगाडि थिए, भुन्टी पछि पछि थिइन्, त्यो जाँदै गर्दा जब भूपेन्द्र चाहिँ त्यहाँ गएर दर्शक पनि लड्छन्, लड्दै गर्दाखेरि त्यहाँ ती भुन्टी सँगै गएर चाहिँ उनलाई उठाउँछिन् दर्शकवृन्द। भुन्टीलाई त्यहाँ उठाउँछिन् र भुन्टीले गएर उठाउँछिन् भूपेन्द्रलाई। र त्यो बैशाखीको सहारामा लडेका भूपेन्द्र उठ्दै गर्दाखेरि तिनलाई देखेका थिए ती मास्टर, यानि कि भुन्टीलाई मन पराउने मास्टर जो थिए उनी आएर त्यहीँ हेरेका देखेका थिए। साँच्चै नै अब उनको मन कि कस्तो होला त। त दर्शकवृन्द अर्कोतर्फ भने ती भूपेन्द्र ती बालकुमारी तथा भीमलाई भने सुकुमायालाई लगेर जेल हालेकी छन्, यानि कि चाहिँ उनलाई लगेर चौकी हालेकी छन्। चौकी हालेको खबर थाहा पाउँदा पनि ती भीमका बुवा भने जाँदैनन्, किनभने उनले कर्मको फल पाउनै पर्छ, उनी कर्मको फल नपाइहुन्न। मैले चाहिँ कति सम्झाएँ कति सम्झाएँ, पहिला उनीहरूले सम्झेनन्, आखिर किन चाहिँ म जानु त भनेर उनी फेरि त्यता गएनन् दर्शकवृन्द। अब उनी चाहिँ नजाँदै उता उनीहरू जेलमा छर्ने भए र उता फेरि अर्कोतिर जसरी भुवनलाई चाहिँ थर्काइरहेकी छिन् ती सिरियाले, यानि कि भीमकी भाउजू, भूपेन्द्रकी भाउजू होइन, उनले चाहिँ त्यसरी थर्काइरहेकी छन् दर्शकवृन्द। भुन्टीलाई आरोप लगाउन छोड्दैनन् कहिले पनि नै। भुन्टी ठुलो धनाढ्य केटासँग चाहिँ बोयफ्रेन्ड बनाएर यति टाठो भई सम्पत्ति माग्ने भई भन्ने जस्ता कुराहरू उनले गरिरहेकी छिन्। तर भुवनले भनेका छन् यस्ता कुराहरू नगर, यस्ता कुरा गर्यो भने भोलि भने तिमीलाई पनि जेल जानु पर्ला भन्दाखेरि उनले भनेका छन् म किन जाने जेल, तिमी फेरि उसको पक्षमा लाग्ने भन्दै रिसाइरहेको अवस्था छ दर्शकवृन्द। र भुन्टी सिरियल समग्रमा यतिखेर हेर्दै गर्दा एउटा हाँसो, पीडा र उमङ्ग यानि कि सबै कुरा मिश्रण भइरहेको छ।
भुन्टीले सुख पाउलिन् भन्ने बेलामा फेरि भुन्टीको त्यो कमाउलो मनको कारणले उनी फेरि त्यही बाटोमा जान्छन्, त्यही भूपेन्द्रलाई माया गर्छिन् होइन, हरेक कुराहरू त्यसरी जाँदै गर्छिन्। र अब सुकुमायाले गरेका कामहरू के होला त? सुकुमायाले जसरी चाहिँ भुन्टीलाई न्याय दिन्छु भनेर आएकी छन्, भुन्टीलाई संसद दिलाउँछु भनेकी छन्, अब कतै भुन्टीसँग के अरे अब कतै चाहिँ भूपेन्द्रसँग भेट भएको अवसरमा भुन्टीले सबै कुरा खोल्ने त होइनन्? मेरो मितिनीले चाहिँ यसो यसो गरिन्, मितिनीले कारणले चाहिँ यो भयो ऊ भयो भनेर कुरा खोल्ने त होइनन् दर्शकवृन्द। त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। र तपाईँलाई कस्तो लाग्छ यो रिभ्यू भिडियोहरू? कमेन्ट, सेयर, लाइक गर्न नबिर्सनुहोला।